गर्नुपर्ने अब भयो त साथी हो। आफ्नै तेल आफ्नै तेलको नाश अनि बत्ती देखाउनु पर्ने छ गाडी स्टार्ट गर्दा हुन्छ। सहयोग नगरे पनि नहुने, गाह्रो छ। भोक लागिसक्यो, रातको 11 बजिसक्यो, भोक लागिसक्यो, के गर्नु। उ त्यता हाल्नुपर्छ भान्जा, उयो ढुङ्गामा हाम्रो फेरि चिप्लेर पछि गयो नि, तिम्रो लोड छ नि त, त्यो लोड भएपछि यता चिप्लिने आउँछ नि त, लोड छैन अनि त्यो पनि लोडै हो। यस्तो छ नि, आगो फुकाइ बढ्दैछ नि, दुःख पाइएन साथी हो।
पाइयो।
अब ट्र्याक्टरमा भारी झार्दा यस्तो आगो फुकाइ त बरु यो बाटो बन्दै भयो भने बन्द छ भन्ने त हुन्थ्यो नि मान्छेलाई होइन। बाटो खुल्यो भनिदिएको छ, अनि यो बाटो खुल्यो कि अलिक मुनिसम्म खोल्नुपर्छ क्या, पुरानो निकाल्नुपर्छ क्या बाटो चाहिँ।
यही बाटो।
सर कसको यो?
ए हो त, अब त्यही अब कामीको भन्नु
योपालि खोल्छीको नि त परेको।
त्यही रहेछ, गाडी कुदाउने मान्छेले अलिकति ध्यान दिएको भए त सबैलाई सुविधा पुग्छ नि त।
थोरै पानी काट्दै हिँड्नुपर्छ क्या हामी। ल भान्जा भाइ, म गएँ।
बाई गर्नु मामालाई।
ल भाइ, राति भयो, नरिसाउनु होला।
सानो भाइलाई कसले बोक्नु?
अब मसँग भात खानुपर्छ, के किन्ने अब? हेलो भान्जा,
आँखा यत्रो यत्रो क्लिक गर्नु।
तिमी चाहिँ त्यसो त्यो टिकटकमा भनेको पनि भएन होइन, त्यो टिकटकमा आउने हो भने तिमी त त्यसो लुक्यो भने त मेरो टिकटकको पनि भएन नि होइन।
नबनाउनु नबनाउनु, भ्लग के को हेरिबस्छ।
पैसा निकाल जाँदैछ त्यो
मामाकोमा।
जुन्नी आएछ त एकचोटि। के छ माइला जुन्नी न? ए मगरसम्म बिग्रेको यस्तै ढिलाउन थाल्यो अब, अनि के गर्ने नि?
म गर्ने।
मेरो गाडीमा त यस्तो छ साथी, आज कता बस्यो कता बस्यो। हेलो गुड मर्निङ साथीहरू, बसिरहेको छ। हेलो गुड मर्निङ साथीहरू, म चाहिँ आज मान्छे ल्याउन आउँदैछु। शुभ बिहानी बिहानी सबै साथीहरूलाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? म पनि आरामै सन्चै छु। तपाईँहरू के कस्तो छ रमाउनु हुन्छ होला। म चाहिँ अब यहाँ चाहिँ लिम्बू गाउँको लिम्बू भन्नेमा मान्छे ल्याउन आइरहेको छु। यस्तै छ, म पनि बाटो कतापट्टि बन्द छ। के के बस्छु बस्छु भन्छ नि मेरो गाडीमा त साथी। ए यस्तो आएर बस्छु भन्छ यार मेरो गाडीमा। कहाँबाट बस्छ बाबा, जा निस्कि भाइ, यसरी हुँदैन त, यसरी यो गाडीमा बस्नु हुँदैन, भरे घामले तातेर मर्छ मर्छ बाबा। आइज ल। मान्छेलाई घर घर चाहिने हेर्नु साथी हो। अनि यो बाटोमा यसरी बाटो हालिदिन्छ पानी। मेरो गाडी चाहिँ पर छ साथी हो, म चाहिँ मान्छे ल्याउन आएको छु। घर घर मान्छेलाई चाहिन्छ, तर बाटो चाहिँ बनाउँदैन। सरकारले यति बाटो त बनाइदिएछ नि, तर यो पानीलाई चाहिँ सट्टै काटेर नालीमा हालिदियो भने त भइहाल्छ नि। अनि घर घर चाहिन्छ मान्छेलाई नि। त्यो उता काट्नुपर्छ नि, त्यसलाई उता काटेर आउनुपर्छ यता, त्यसलाई बाटो बनाउनु पर्दैन। त्यसलाई घर घरमा तँलाई त गाडी चाहिन्छ।
यस्तो छ।
गफ न भाइ, तिमीहरूलाई घर घर गाडी चाहिन्छ, यति बाटो बनाउनु आउँदैन? तिमीहरूलाई घर घर ल्याउनु आउनुपर्छ मैले, यति बाटो बनाउनु सक्दैन? त्यहाँनिर खटारो यति बाटो बनाउनु पर्दैन? ओइ बुझे, यति बाटो पाउनु तिमीहरूलाई गाउँ ल ल्याउन जानुपर्छ तिमीहरू साथीहरूलाई। यहाँ साथी हो, घर घर ल्याउन आउनुपर्छ मान्छेले, यति बाटो पाउँदैन। यति ठुलो पानी आउँछ, कसको पानी हो?
भर्खर फुटेको
अघि फुटेर यहाँ कहाँ गाडीले हुन्छ?
गाडीले। अनि अघिसम्म के भएको थिएन त?
भएको थिएन। म भरे ल, म भरे यो बाटो आउँछु, फेरि गाडी फसिएला।
अब यो पाइप चाहिँ
मैले के गर्नु, पाइप किनी लिइदिउँ?
खै।
कसको नि मलाई के थाहा।
कहाँनिर गाने ज्ञानी आमा चाहिँ खाली डोको देखाएर हामीलाई, खाली डोको मेरो खाली डोको देखाएको छ हामीलाई बिहान बिहानै होइन काका? मेरो त काम भइहाल्छ, काकाको पनि नहुने भएको छ काम।
के हुँदैन हिँडिसकेको मान्छे।
पेसेन्टलाई जानेको छ क्या, आफ्नो काममा हिँडे जस्तो गर्छ होइन, मेरो काममा चाहिँ गएर जस्तो गर्छ क्या मान्छे त। आफ्नो काम छिटो गर्नु छैन होइन भान्जा, खालि ड्राइभरको काममा हिँडे जस्तो ढिलो ढिलो गर्छ। के भएको त्यस्तो साला भने के होला नि यस्तो, साला भने के होला नि यस्तो?
आलु नि हो, आलु।
आलु होइन हौ, कुन खालको आलु यो? बिटे कति केजी?
अब
4 मन?
2 केजी आधी, 2 केजी आधी हो।
जाउँ त आज फेरि तपाईँ यतै बस्नु ल एकैचोटि, आज मान्छे धेरै छ कि जाउँ? ओ बसम्म त तलसम्म त आउनु। यहाँ कति परेको सोध्नु त होइन नि, झन् यो छिटो बाटो पहिलोचोटि बाटो खुलेको भनेर हल्काबाटले तिमीहरू झन् छिटो आउँछौ कि भनेर यहाँसम्म ल्याउनु आएको त मेरो काममा त गएको होइन नि, तिमीहरूकै काम हो त, भरे तिमीहरूलाई ढिलो हुन्छ। यो राइनी पनि मगरसम्म बिग्रेको यस्तै ढिलो हुन थाल्यो अब, अनि के गर्ने नि?
म गर्ने।
अन्त मगर्नी भएपछि नि हेर्नु त राइनी कमसेकम मगर्नी नै भयो।
जाउँ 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 गुरुबा।
भान्जा, मेरो भान्जाले चाहिँ खरो छ, ठिक छ?
अघि सुक्रे मामाले फोन गर्नुभएको थियो, आज हामी सुक्रे मामाकोमा।
जुन्नी आएछ त एकचोटि, के छ माइला? जुन्नी न जुन्नी न एकचोटि खलासी पाहुना चाहिँ उठ्नु ल, लाग्नु सक्नु लाग्नु भयो ल मेरो होइन। हेलो भान्जा,
आँखा यत्रो यत्रो खुलेको।
तिमी चाहिँ त्यसो त्यो टिकटकमा भरे पनि होइन, त्यो टिकटकमा आउने हो भरे। तिमी त त्यसो लुक्यो भने त मेरो टिकटकको होइन भन नि होइन। पैसा निकाल्नु जाँदैछ त्यो, पैसा निकाल्नु भनेको, पैसा निकाल्ने ब्याङ्कमा भत्ता निकालिदिनु जाँदैछ। 22 पैसा पैसा 22 कति पाएको छस्? अब मसँग भात खानु बस्छ, के किन्ने अब? खुसी खुसी भएपछि त के भयो? सबै त्यो लागेको छ त। के भन्यो फोन गर? सबै त्यो लागेको छ त। अनि उहाँ ऊ सबले पठाइदिएको छ है बबिताले, सबै त्यो लागेको छ त। अनि झिलिमिली त सबै लागेको छ, सबै बबिताले पठाएको है।
गर्दैन सबिना, टाइम लाग्छ, छोडिदिनु, भोलि म भरे छैन हामीसँग अहिले।
हेलो खै मम्मी, खै मम्मी, बाई बाई। खै सामान नलानु, म सामान म छोडेँ हिँडेँ, म गएँ है बाई।
ल ल ल, रङ्गोली रङ्गोली हालिदिनु म।
के चाहिँ उता फेरि लानु सामान थप्यो? दामी देखियो केटा, म चाहिँ हिरो देखियो भाइ, मेरो भाइलाई हिरो देखाएर चाहिँ हिरो बनाउनु।
यसले लिन्छ।
हिरो काम छैन, काम छैन होइन। कम्ती महँगो बेच्दैन है
सस्तो बेचेर चाहियो।
सोनाइभन्दा महँगो बेच्छ।
सस्तो बेचेर
यो साइजको हुन्छ ए, कालोमा लाउने कालो कि सेतै ठिक छ?
यो अलिक के भयो, अलिक ठुलो भयो। हौ नानी स्वभाव त बोक्नु नसक्नेछ त मलाई। नाना नानी बोक्नु नसक्नेछ अब।
अनि अस्ति बोक्नु भएन?
पहिला म बोकिनँ नि। नाना खै नानी बोक्नु नसक्नेछ मेरो नाना। भान्जा बोकेको त, भान्जा बोकेको त अब नानी बोक्नु नसक्ने। तैँले गर्नु चाहिँ के भन्न, गर्नु गर ठोक लु, ठोक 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 न, ठोक छिटो ठोक। लाउरे कसरी हुन्छ त पछि मुला?
पछि त्यो त मेरो के अरे उ त्यो भइहाल्छ नि।
अन्त चाहिँ के गर्छ पछि लाउरे भएर चाहिँ?
लौरे भएपछि त्यहाँबाट उसको टिकटकमा देख्यो भने त
होइन। पनि आउँछ। तँलाई भन्दैछ तल घर भनेर। कहाँ नि तिमीहरू ढिलो भरे? ढिलो भरे तिमीहरूलाई ढिलो होस् के ढिलो? कसलाई ढिलो रे? मुनालाई ढिलो भरे? अहिलेसम्म चाहिँ वास्ता छैन, गाडी चढेपछि ढिलो होइन भान्जा? हेलो जेठा र भान्जा हाम्रो खला जान्छ नि, हाम्रो साईमाने तिनजना खला जान्छ। हेलो होइन भान्जा?
खै अनि हाई मामा भनेको। हाई मामा भनेको।
भान्जा के छ?
यही छ मामा।
उत्तमलाई के छ सन्देश ल भन्नु? राम्रो पढ्नु अरे होइन?
अँ, राम्रो पढ्नु।
सँगै पढेको होइन?
सँगै पढेको।
तिमी चाहिँ अब नपढ न।
सन्देश मामा मिजा। उत्तम हौ।
उत्तम अँ। ल रात पऱ्यो भान्जा, बाई म गएँ।
त्यत्रो त छैन होला नि उसँग त।
ल रात पऱ्यो बिचरा।
सहित। लिनु त मामा।
ल तिम्रो
बिचरा अब भर्खरको केटीहरूसँग त कसले धेर धेर हुन्छ र पैसा बिचरा।
हुन्छ यसको
भर्खर केटीहरूसँग त हुन्छ त पैसा त कम्ती चेपेको छ,
अबि होइन है,
अब होइन है, म त
कम्ती चेपेको हुन्छ।
यस्तोहरूसँग त म त हुँदैन जस्तो लाग्छ। अब कति पढ्नेहरूसँग त कति खर्च गर्नुहुन्छ
हुँदैन कि। अनि आजभोलि म अलिकति घरमा छु नि त, अनि मात्रै हो, नभए त हुँदैन नै।
बिचरा।
ल ए झन्डै 500 गएको छ त
अँ, कति गाह्रो पो हुन्छ।
त्यही त हो, यो मामाले फेरि मलाई
झुकेर।
हामीलाई फाइदा हुन्थ्यो।
त
तिमीहरूलाई फाइदा नै के हुनु, भोलि दाजु यति आएछ भनि नै हाल्छ।
हो नि।
ओ जस्तो अब ल भान्जा भाइ म गएँ।
बाई गर्नु मामालाई।
ल भाइ राति भयो, नरिसाउनु होला।
सानो भाइलाई कसले बोक्नु?
म चाहिँ घर कसरी पुग्नु, बाटो चिप्लोमा पानी काटिदिएको भए हुन्थ्यो कि।
है।
अब तिमीहरू ट्र्याक्टरवाला हिँड्नु हुँदैन, एक दुई दिन सुकेपछि हिँड्दा भइहाल्छ नि। तिमीहरूलाई जब बाटो खोलिन्छ नि हिलोमा आयो भने गरिहाल्छौ। बिजोग भन्यो। यसरी पानी काटेको भए हेर्नुपर्छ कान्छ, सबै उता कुदिरहेको छ पानी।
त्यही त, यो मैले अघि नै शङ्का लाग्यो यहाँ गाडी ट्र्याक्टर आउने बित्तिकै यता देखाउनु त।
हुन्छ ऊ पनि निकाल्नु नि त ल,
होइन बाटो हिँडाउनु पर्छ होइन, हिँडाउनु त, तर अलिकति अलिक सुकोस् क्या, यो हिँडाउनै भनेर खोलेको हो नि त।
अलिक सुकोस् न हौ। अँ
यहाँ साह्रै गाह्रो भयो यत्रो दिन।
हुन्छ, अहिले त्यो ट्र्याक्टर गएको छ त्यसलाई सोधौँ दाजु, यता निकालौँ कि हाम्रो गाडी।
ल एकछिन है, कसरी निकाल्नु त ल भन।
त्यसलाई माटो काट्नु माथि त्यो काट्नु पर्ने छ दाजु, त्यो पानी आउँदैछ कि।
माथि त्यही त
खोल्सीबाट आउँछ हौ, खोल्सीबाट।
हँ होइन, उहाँ थोरै काट्ने छ त,
योपालि खोल्सीको नि त परेको।
त्यही रहेछ। गाडी कुदाउने मान्छेले अलिकति ध्यान दिएको भए त सबैलाई सुविधा पुग्छ नि त।
थोरै पानी काट्दै हिँड्नुपर्छ क्या हामी।
यसो मधेस फुको माटाहरू
अनि दाजु ऊ माथि यहाँ पहिला दाजु दिनु त। बिजोग भयो बिजोग
उँभोपट्टि आऊ यता,
यता भाइ यता।
बिजोग, रमाइलो हो आज चाहिँ, नगरले बाटो खोलेको यस्तो।
माथि झन् खोल्दै खोल न।
ठिक छ ठिक छ, यसो निकाल्दैछु है।
अब हुर्री सर कसको यो?
ए हो त, अब त्यही अब कामीको भन्नु
होइन हौ, बेड भएन नि।
त्यो हल्लेको छ क्या, अर्को गधालाई भेटाउनु माथि गोठमा त्यो
बिजोग छ बिजोग, रमाइलो भयो आज चाहिँ। खोलाउनु भएको छैन मलाई ट्र्याक्टर लिएर बाटो बिगारेर ढुट्टो। बाटो खोलेकोले साह्रै सुख पाइयो हो। यो बरु बाटो बनाएकै भएको भए हुन्थ्यो क्या, बरु यो बनाउनु भन्दा चाहिँ। तेरिका गाडीको हालत हो साथी। आम्मो हेलो, यहाँ फेरि ट्र्याक्टर फसेर ढुट्टो अकाल आउँथ्यो, कहाँमा छ यो चाहिँ त के के हो।
अब यसलाई कसरी निकाल्नुहुन्छ?
म त छैन हौ, ट्र्याक्टर फसेको त मेरो गाडीभन्दा।
तपाईँभन्दा अगाडि
अँ बरु यो बाटो बन्द भएको भए ठिक हुन्थ्यो क्या। यो बनाइस् भन्दा
तलबाट आउनुहुन्छ त बन्दै होला भनिरहेको थिएँ।
बनाउँदा बनाउँदा बनाइस् बनायो भने मात्रै हो।
अनि ट्र्याक्टर कुदा कुदा गरेर
यो बरु यो बाटो बरु बन्द हुँदा चाहिँ बन्द भनिन्थ्यो नि बरु।
माटै नबस्ने।
यो मेसिन चाहिँ आउने साउने मात्रै भइरहेको छ
ल त्यसो भए कहाँ आइपुग्नु भयो नि?
यहाँ मुनतिर उमा, यो सिंहदरबार मुनतिर। ल बरु नि यो बाटो बरु नबनाइ यत्तिकै बन्द हुँदा त दुःख पाइने थियो क्या, होइन?
त्यो मान्छे कसलाई भन्नुभएको?
होइन उता चाहिँ अघि यस्ता छन् नि, यस्तो छ नि, आगो फुकाइ बढ्दैछ नि, दुःख पाइएन साथी हो।
पाइयो।
अब ट्र्याक्टरमा भारी झार्दा यस्तो आगो फुकाइ त बरु यो बाटो बन्दै भएको हुन्थ्यो, बन्द छ भन्ने त हुन्थ्यो नि मान्छेलाई होइन? बाटो खुल्यो भनिदिएको छ, अनि यो बाटो खुलेको के अरे अलिक मुनिसम्म खोल्नुपर्छ क्या, पुरानै निकाल्नुपर्छ क्या बाटो चाहिँ।
यहाँ बेलचा हाल्नु भाइ, यहाँ एकछिन ल भाइ गुरु, बेलचा लाउँदा यहाँ हाल्नुपर्छ माटो। यो माटो हालौँ हौ अलिअलि। ऊ माथि गिटी छैन गिटी? भाइ भाइ गो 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 भाइ जा भाइ जा। ल ल ल ल ल बनाएर निकाल्यो। आमा सासको होइन केटा, खुसी भयो त केटा, खुसी भयो मेरो भाइ त। बलाइले निस्क्यो।
चिप्लिँदैन।
यही चाहिँ खतम के। ऊ त्यहाँ चाहिँ हाल्नुपर्छ भान्जा, उयो ढुङ्गामा हाम्रो फेरि चिप्लेर पछि गयो भने तिम्रो लोड छ नि त, त्यो लोड भएपछि यता चिप्लिने आउँछ नि त, लोड छैन?
5 घन्टा छ।
अनि त्यो पनि लोडै हो नि। यहाँ चाहिँ हाल्नुहोस् भान्जा, यहाँ भरे त्यो गयो भने तिम्रो योबाट यहाँ खस ठोकिदियो भने नि
अगाडिको ठोके, अगाडिको छिर्यो भने त पछाडिको त ठोकिँदैन।
अहिले मात्रै हुँदैन नि त, भोलिले पनि चाहिन्छ नि त।
त्यो गाँजो भएको, त्यो कहाँ भएको? अहिलेलाई मात्रै होइन नि त।
यो माटो काटेर हाल्नु पर्छ।
यहाँ भान्जा, यहाँ हाल न, यो अलिक फुक होला यता माथिको।
भोलि त गाडी लोड गाडी त निस्किँदैन।
त्यही हो, उ गर्नु छ। इलाम बनाउनु पर्ने आलु यो बलाले निकाल्यो।
लुडा पराएको
ल बिर्सिन्छ हौ। घर आएको साथै बाटोमा ट्र्याक्टर अनलोड लोड गर्दै बस्दा बस्दा ढिलो भयो। गाडी फसेर फसेर आज यस्तै छ। गाडी फसिँदै फसिँदै आज फिदिम गइयो, फिदिम आएको घर आएको, गाडी फसिँदै फसिँदै आज यो हालत भयो, 10 बजिसक्यो। घरमा भात सेलिसक्यो, कहिले पुग्ने हो। मेरो चाहिँ आज यस्तै छ भ्लग, जहिले पनि टुक्रै भिडियो हुन्छ होइन, तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नभए यस्तो हुन्छ। आज आयो हेर्नु त, म फिदिमदेखि 3 बजी हिँडेको, 10 बजिसक्यो, म घरै आइपुगेको छुइनँ। ल अब के गर्ने, अब साथीहरूलाई सहयोग गर्नै पऱ्यो। अब के गर्नु, अब सहयोग नगर्नु भने नहुने, यसो लाइट बालेर सहयोग गर्नुपर्छ। के गर्नु, आफ्नो तेलको नाश, तेल सकिसकेछ, कति जग्गा पुगिसक्यो फसिँदा फसिँदा गाडी। त्यही माथि साथीहरूलाई राति नै लाइट बालेर देखाइदिनु। ए भगवान्। हजुर ट्र्याक्टर अगाडि फसिएपछि के गर्नु यहाँ? अब उयो आलु झारेर अब यहाँ झारेर निकालेको, अब यहाँ भारी हाल्दैछ, के गर्नु, जिन्दगी यस्तै छ बुढी।
अनि अब
अब आउँदिनँ भन्दा पनि हुँदैन, अब आएको आउँदा यस्तो भयो, के गर्नु बुढोको हालत।
लोड रहेछ। हुँदैन।
मलाई शङ्का चाहिँ लाग्दै थियो, कुबेरले पनि नजा भाइ नजा भन्दै थियो, बाटो खराब छ, ट्र्याक्टर फसिरहेछ माथि भनेको, ट्र्याक्टर दिनभरि फसेको थियो।
त्यताबाट जानुभएको रहेछ।
नजा, मलाई त त्यो ट्र्याक्टर फसिरहेको, त्यो ट्र्याक्टर निस्किँदैन, आज यतै बस भोलि जा, बिहान फिदिम लगाएर जानु मान्छे, अनि निस्कियो भनेको। अब के गर्नु, अब आउँछु भनिहालेँ,
अनि भन्नुभएको छ रहेछ त दाजु त। अनि
अब आउँछु भनिहालेँ तपाईँलाई, अब नआउँदा के गर्नु अब। यो बिहालत अहिले मैले ढाँट्यो भने गाडीको बिहालत हेर न कस्तो भएको छ गाडी, म त माया लागेको छ गाडीको।
ल यसो तलैबाट आउनुभएको भए बेला आइपुग्नु सक्नुहुन्छ।
फसिँदा फसिँदा दल्दा दल्दा पेल्दा पेल्दा ठेल्दा ठेल्दा बल्ल निकालेर ल्याएको यहाँसम्म। यहाँ आउँदा पनि यस्तो
तलैबाट आइपुग्नुहुन्छ कि सरासरी।
तेल बेसी खान्छ, अब खुलेको छ भने जान्छु भन्ने नै एउटा आँट आएको नि। के गर्नु, यस्तै छ जिन्दगी। ल
ल ल।
गाह्रो छ मलाई साथी हो, गाह्रो छ। अब हेरौँ न, अब यसरी सहयोग गर्नुपर्ने अब भयो त साथी हो। आफ्नै तेल आफ्नै तेलको नाश अनि बत्ती देखाउनु पर्ने यसरी गाडी स्टार्ट गर्दा हुन्छ, सहयोग नगरे पनि नहुने। गाह्रो छ, भोक लागिसक्यो, रातको 11 बजिसक्यो, भोक लागिसक्यो, के गर्नु।
यस्तै छ अब के गर्नु रातिको। अब भोक लाग्यो, खाने पनि केही छैन, चाउचाउ पनि छैन, दिउँसो खाजा खाएको पनि सबै सकिसक्यो। माथि बाँध्नु हो मलाई साइडतिर, भोक लागिसक्यो, मलाई माथि निकालेर बाँध्नु न, भोक लाग्यो। यो ट्र्याक्टर चाहिँ साथी यस्तो थियो, अब यहाँ धेरै फस्यो अघि, फसिँदा फसिँदा निस्किहाल्यौँ, मलाई निस्क्यो, फेरि मलाई बाटो छेक्दैन, साइड दिन्छ, भोकले मर्ने लाग्छ। राति हुँदो यो बत्ती छैन, राति यस्तो छ। अब दाजु बत्ती बालिदिनु भन्छ, बालिदिनै पऱ्यो, गाह्रो छ मलाई साथी हो, यस्तै छ। यो चाहिँ इलाम जाने भारी हो, आलु बोकेको छ, 100 मन हालेको छ। यो आलुको भारी पनि अलिक कम्ती भयो होला होइन। विशेष त मेरो यस्तै छ होइन। आज फिदिम गएँ, हल्का भिडियो क्लिप गरेको छु। अनि बाटोमा आउँदा मेरो गाडी धेरै फस्यो, धेरै गाडी पेलेँ होइन, ठेल्नु लाएँ साथीहरूलाई हिलोमा। अनि आउँदै गर्दा मासतिर ट्र्याक्टर फस्यो, त्यही माथि पनि यस्तो भयो। गाइजहरू यस्तै छ ड्राइभरको जिन्दगी, हेरेर माया सपोर्ट चाहिँ गरिदिनु होला। भाइ मलाई साटिदिएर बाँध न अहिले यार, भोक लागिसक्यो त, भोक लागिसक्यो नि त हौ भाइ, 11 बजिसक्यो रातको, मलाई साटिदिइहाल न, म जान्छु, भोक लाग्यो साह्रै।